आज नेकपा एमाले एक तीरमा दुई निशाना लगाएका छन्। प्राय सबै राजनीतिक दलहरू आउने फागुन 21 गते निर्वाचन हुन्छ र त्यो निर्वाचनमा भाग लिन्छौँ भन्नेमा विश्वस्त छ। तर एमाले भने निर्वाचन होइन, अदालतबाट यो अन्तरिम सरकार नै ढालेर पुनः संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षमा छ। त्यही अनुसार आज आधिकारिक रूपमै संसद पुनर्स्थापना गर्नुपर्ने मागसहितको रिट लिएर नेकपा एमाले सर्वोच्च अदालत पुगेको छ। तर फेरि आज नै फागुन 21 गते हुन लागेको निर्वाचनमा हामी पनि सहभागी हुन्छौँ भनेर उता निर्वाचन आयोगमा पनि आफ्नो दल अद्यावधिक गर्न एमाले पुगेको छ। यसरी हेर्दा एमाले सकेसम्म अदालतबाट संसद बिउताएर पुनः सरकारमा जाने, यदि यसो हुन नसके फेरि उता निर्वाचनमा भाग लिन जाने, अर्थात् एक तीरले दुई निशाना गर्ने पक्षमा उभिएको देखिन्छ। यति मात्र होइन, फेरि आज एमाले भित्र अर्को एउटा भूकम्प गएको छ। I am the state भनेर बसिरहेका ओलीलाई अब आउने महाधिवेशनमा ईश्वर पोखरेलले टक्कर दिने घोषणा गरेका छन्। यति मात्रै नभएर फेरि आज नै उता सुर्खेतमा एमालेका नेता महेश बस्नेत विरुद्ध केही युवाहरूले विरोध पनि गरेका छन्। बस्नेत आउने भएपछि युवाहरूको एक समूह भेला भएर शोभा पाठकलाई न्याय दे, महेश बस्नेत कर्णालीमा किन आएको जस्ता नारा लगाएर विरोध गरेका हुन्। बस्नेत विरुद्ध योभन्दा अगाडि सिमरामा, त्यसपछि विराटनगर अनि आज सुर्खेतमा युवाहरूले चरणबद्ध रूपमा विरोध गर्न सुरु गरिसकेका छन्। बस्नेतको छुच्चो बोलीको कारणले गर्दा उनी जहाँ जान्छन् त्यही अवरोध गर्न युवाहरू तमतयार भएको देखिन्छन्। खैर, आजबाट एमाले यो अन्तरिम सरकार र जेनजी आन्दोलनको विरुद्ध आधिकारिक रूपमै लागेको देखिन्छ। लामो समयदेखि काङ्ग्रेसको साथ खोजिरहेको एमाले अन्तत साथ नपाएपछि एक्लै भए पनि विपक्षमा उभिएको छ। आन्दोलनको दबावमा आएर राष्ट्रपतिले संसद विघटन गरेको र यो कुनै पनि हालतमा संवैधानिक नभएकोले गर्दा सर्वोच्च अदालतले यसलाई सच्याउनु पर्ने माग एमालेको छ। एमाले जेनजी आन्दोलनलाई राजनीतिक नभई आपराधिक भएको संज्ञा दिइसकेको छ। यस्तै यो सरकारलाई पनि जनताले नभई बिचौलिया र विदेशीको स्वार्थमा बनेको सम्म आरोप लगाइरहेका छन्। आज रिट लिएर सर्वोच्च पुगेका एमालेका नेता महेश बर्तौलाले अब आफूहरू सही बाटोमा जाने र जनताको माग पूरा गर्न प्रतिबद्ध रहेको जनाए। तर यति ठुलो आन्दोलनलाई आत्मसात गर्नुको साटो विपक्षमा उभिएर एमाले कतै आफ्नै खुट्टामा बन्चरो हानिरहेको त छैन भन्ने एकथरी चर्चा पनि अथवा बहस पनि चल्न थालिसकेको छ। अहिले एमाले आफूले आफूलाई लोकतान्त्रिक पार्टी र कानुनको पालना गर्ने पार्टी भनेर भनिरहेका छन्। तर यसो फर्केर हेर्ने हो भने एमाले भित्र नै लोकतन्त्र हराउँदै गएको देखिन्छ। किनकि अहिले एमालेमा ओलीको विचार र पक्षभन्दा फरक विचार राख्नेहरू या फरक पक्ष राख्नेहरू क्रमशः बायस हुँदै गइरहेको छ। पार्टीभित्र चरम निरङ्कुशता देखाउने ओलीले बाहिर हामी लोकतन्त्रवादी हौँ भन्दै हिँड्नु आफैमा हास्यास्पद नै छ नै। र अब आउने महाधिवेशनबाट यो कुरा पुनः एकपटक पुष्टि पनि हुनेछ, किनकि ओलीको प्रतिस्पर्धा गर्ने भीम रावलको के हालत भएको छ त्यो हामी सबैले देखेकै छौँ। अब ईश्वर पोखरेलको पनि उस्तै हालत नहोला भन्न सकिन्न वा के होला त्यो भविष्यले पक्कै बताउनेछ, किनकि ईश्वर पोखरेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेरै उभिएका छन्। ओलीले साधारण सदस्यसम्म बन्न रोकेको भण्डारीलाई पार्टीमा पुनः भित्र्याउने पोखरेलले घोषणा नै गरिसकेको छ। यसरी हेर्दा अब एमाले पुनः दुई किताबमा अर्थात् ओली र भण्डारी किताबमा बाँडिएको पक्का देखिन्छ। अब महाधिवेशनमा भण्डारी पक्षको हार भए असन्तुष्ट पक्षलाई आफूहरूसँग समाहित गराउन उता फेरि प्रचण्ड र माधव कुमार नेपाल दाउ हेरेर बसिरहेका छन्। खैर जे होस्, अब सिङ्गो एमालेका नेता तथा कार्यकर्ताको अगाडि एउटा सुनौलो मौका आइरहेको छ कि नेकपा एमालेलाई ओलीतन्त्रमै चलाइराख्ने कि ओलीतन्त्रबाट मुक्ति दिलाएर लोकतन्त्रतिर लिएर जाने। यो कुरा अब नेकपा एमालेका नेता तथा कार्यकर्ताले सोच्न आवश्यक छ, किनकि पछिल्लो समय सबैभन्दा धेरै विवादित, सबैभन्दा धेरै जनताको नजरमा तिरस्कृत हुँदै गएको पार्टी कुनै छ भने त्यो नेकपा एमाले हो। र यसको एउटा सिङ्गल कारण भनेको ओलीको ओलीतन्त्र या बालहटले गर्दा नै हो। त्यस कारणले गर्दाखेरि अब नेकपा एमालेलाई पुनः जनवादमा फर्काउने, पुनः लोकतन्त्रमा फर्काउने जिम्मा एमाले भित्र आएको छ। यो विषयमा तपाईँको धारणा के छ र खास गरिकन आज नेकपा एमाले एकैपटक होइन एउटा पक्ष चाहिँ उता होइन यो सरकार नै गलत छ, यो निर्वाचन हुनु हुँदैन, या चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ, यो सरकार असंवैधानिक छ भनेर सर्वोच्च पुग्ने, फेरि त्यही एमाले भित्र अर्को पक्ष होइन हामी निर्वाचनमा भाग लिन्छौँ भनेर निर्वाचन आयोग पनि पुग्ने, यो दुई किसिमको व्यवहार एमालेको तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट गर्नुहोला।